आजको स्वाध्यायमा हामीले श्रीमद्भागवतको प्रथम स्कन्धको द्वितीय अध्यायका चौथो नम्बर र छैठौँ नम्बरको श्लोकको हामीले स्वाध्याय गर्नेछौँ, आवृत्ति गर्नेछौँ। जहाँ पनि हामीले भगवानको कथालाई प्रारम्भ गर्यौं, स्तुति गर्यौं भने सबभन्दा पहिले यस श्लोकलाई उच्चारण गर्नुहोला। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यो हजुरहरूले स्वस्थानीको पाठ गर्नु परे पनि त्यहाँ पनि आउँछ, अन्य ठाउँमा पनि यो आउँछ है त। अब एकपटक राम्ररी हेर्नुहोस् त के के शब्द छन्। नारायणम, भगवान श्री नारायणलाई, नमस्कृत्य नमस्कार गरेर, अरु नरम चैव नरोत्तमम, नरमा उत्तमम, नरोत्तममको अर्थ के भयो? नरमा उत्तम, मानिसहरूमा सबैभन्दा श्रेष्ठ नरोत्तमम, नरम च नरलाई पनि, यानि कि नर नारायण जो भगवानका अवतार रूप हुन्, भगवानका अवतार नर नारायण रूपमा यी ऋषिहरूलाई जो बद्रीनाथमा सधैँ विराजित रहनुहुन्छ, विराजमान हुनुहुन्छ, यस्ता नरनारायण ऋषिहरूलाई या नरनारायण भगवानलाई नमस्कार गरेर अरू कसलाई? देवीं सरस्वतीं, सरस्वतीं देवीं नमस्कृत्य, नमस्कृत्य सबमा जोडिदिनुहोस्। व्यासं नमस्कृत्य, अब व्यासजीले सबै रचना गर्नुभएको हो। सरस्वती माताको कृपा सधैँ हामीलाई चाहिन्छ हैन। हाम्रो वाणी शुद्ध होस्, हाम्रो बोली शुद्ध होस्, हाम्रो मन शुद्ध होस्, दोषहरूले रहित होउन् हाम्रा मन बुद्धि वाणी इत्यादि। अनि त्यसपछि व्यासजी ये रचना गर्नेवाला ततो जयमुदीरये। जय शब्द हुन त महाभारतका लागि हो, ततो जयम उदीरयेत। यी सबै नरनारायण भगवानलाई स्मरण गरेर, सरस्वती मातालाई स्मरण गरेर, व्यासजीलाई स्मरण गरेर ततो जयमुदीरयेत, यसपछि जयको यानि कि रचना गरिएको शास्त्रको के भनियो? जयको अर्थ भयो रचना गरिएको शास्त्रको उदीरये उच्चारण गर्नु पर्दछ, या उदीरये त ठिक अर्थ हो, उच्चारण गर्नु पर्दछ। अब हामीले यसो अर्थ लियौँ कि श्लोक वाचन गर्नु पर्दछ। अब हजुरहरू पढ्नुहोस् है। आज भवानी ढुङ्गानाजी श्लोकको साथमा एक एक शब्दको साथमा रहनुहोस्। एक एक शब्द हामी उच्चारण गरौँ, त्यसपछि हजुरहरूले पनि पालो पाउनुहुन्छ। एक एक शब्द भनौँला, हजुरहरू पनि भन्नुहोस् है। नारायणं भन्नुहोस्।
नारायणं
नमस्कृत्य,
कृत्य,
नमस्कृत्य
नमस्कृत्य
नरं चैव,
नरं चैव,
नरं चैव
नरं चैव
नरोत्तमं,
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 नरोत्तमं
नरोत्तमं।
नारायणं नमस्कृत्य भन्नुहोस्।
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमम्।
नरं चैव नरोत्तमम्।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमम्।
नरं चैव नरोत्तमम्।
अब हामीले भन्छौँ नमस्कृत्य, नमस्कृत्य क्रे यस्तो लैजानु होला भने अझ राम्रो होला है। भन्नुहोस् त।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्।
अब सजिलो छ अगाडि। देवीं सरस्वतीं व्यासं।
देवीं सरस्वतीं व्यासं।
अब यहाँ बकार नगरेर वकार जस्तो गर्नु होला है, सबैले यो ध्यान दिनु होला। देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
अब जय भन्नाले महाभारत हो भने महाभारतलाई पाठ गर्नु भने यसपछि होइन भने जो शास्त्र हजुर पढ्दै हुनुहुन्छ त्यही शास्त्रलाई पाठ गर्नु। यदि भगवानको स्मरण गरेर भागवत पढ्दै हुनुहुन्छ भने भागवतका लागि भयो, रामायण पढ्दै हुनुहुन्छ भने रामायणका लागि भयो। कुरा बुझियो होइन? यो जय भन्नाले सम्बन्धित शास्त्रको अर्थ आयो है। अब पुरा श्लोक मैले उच्चारण गर्छु, एक पटक भवानीजीले गर्नुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सुन्दर छ। अघि मैले भने नि नमस्कृत्य, यो हामीले भन्छौँ पढ्छौँ शुद्धै हुन्छ है। यसलाई नमस्कृत्य यस प्रकारले हामीले उच्चारण गर्ने प्रयास गरौँ। एकपटक उच्चारण गर्नुहोस् त।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
मुदिरयेत, मुदिरयेत है।
मुदीरयेत्।
ल मन्जुजी आज प्रारम्भमा आउनुभयो। मन्जुजी ल यसको आज पाठ गर्नुहोस् तपाईँ।
हजुर गुरु।
जय होस्।
ल म पनि भन्छु है गुरु, यो कहाँ आउन छ कि नै?
आज पढिदिनुहोस् हजुरले धमाधम।
हजुर आयो आयो गुरु आयो। ल
कहाँ आयो? आएन केही। ल पढ्नुहोस्,
ल ल अब आए।
बहुत बढिया छ। ल
हजुर सबैलाई नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम गुरु।
अलिकति अझ ध्यान दिँदै रहनुहोस् है, सबैका साथमा पढ्दै रहनुहोस्। अब ह्यान्ड रेज नगर्नुहोस् है। कल्पना आचार्यजी हजुरले पढ्नुहोस्, ह्यान्ड रेज नगर्नुहोस् है।
नमो नमः गुरुदेव, हमको नमः, हमको नमन।
नमो नमः।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ल राम्रो छ, हतार नगर्नुहोस् उच्चारण गर्न है। यहाँनिर शुद्ध शुद्धिमा ध्यान दिनुहोस्। कमला आर्ज्यालजी, अर्जुन देव जोशीजी, कमला आर्यालजी हजुरले माइक खोल्नुहोस् है, माइक खोल्नु होला हजुर।
हजुर। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम हजुर।
नारायणं नमस्कृत्यम छैन है, नमस्कृत्य यस प्रकारको छ। अर्जुन देव जोशीजी हजुरले उच्चारण गर्नुहोस् त।
नम्बर पाएन हजुर, नम्बर पाएन, कति नम्बर हो? हेलो।
ल, अब यो भागवतको पहिलो स्कन्धको दोस्रो अध्यायको 4 नम्बर श्लोक हो। पर्जनाजी मैले च्याट बक्समा पनि समय समयमा छोडिदिएको छु। पर्जनाजी हजुरले उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव, वाचन गर्छु।
प्रणामजी।
ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम हजुर।
राम्रो छ दिदीको। गणेश देव भट्टजी हुनुहुन्छ, उच्चारण गर्नुहुने हो? उच्चारण गर्नुहुने हो भने गर्नुहोस्।
4 नम्बर।
4 नम्बर।
नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत।
अलिकति ध्यान दिनुहोस् है। नमस्कृत्य छ, नमस्कृत्यम छैन, त्यसलाई ध्यान दिनु होला। रोदना पन्तजी हजुरको पालो आयो। यसपछि शारदा माताले भन्नुहुन्छ है।
नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अलि सुरुको सुनिएन, एकपटक भनिदिनुहोस् त।
हजुर, यहाँ मैले त्यो भेट्टाइनु गुरु अलिअलि कण्ठ आउँथ्यो, त्यही आफै भनेको।
कण्ठ के आउँथ्यो, पहिलो लाइन भन्नुहोस् त।
त्यो पहिलो नै बिर्सिएँ मैले,
ए ल ल, दोस्रो न अब हजुरहरूले मैले त्यो ग्रुपमा छोडेको न त्यहाँबाट सारेर हजुरहरूले लेख्ने, न च्याट बक्समा दिएको छु न त्यहाँबाट लेख्ने है।
दुईटा मात्रै आयो अनि त्यही भयो।
फेरि कसरी हुन्छ? शारदा माता हजुरले उच्चारण गर्नुहोला।
ओम हजुर नमस्कार। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ल, अर्जुन देवजी बहुत समयदेखि हात देखाउँदै हुनुहुन्छ। ल हजुर खोल्नुहोस् माइक।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सरस्वती यस प्रकार लैजानु होला है। अब पुरुषोत्तम चालिसेजी हजुरको पालो आयो।
गुरुदेव नमो नमः।
नमो नमः।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ल राम्रो छ। सरस्वती सरस्वती यहाँनिर बोलाइ सबको ठिक छ, अलिकति मिलेको छैन धेरैको, यो विचार गर्नुहोला। नानीरामजी, यसपछि धनसिंह बडालजी, बालकृष्ण दादा सबैले तयार रहनुहोला। नानीरामजी व्यस्त हुनुहुन्छ। धनसिंह बडालजी।
ओम।
ओम।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
यो एउटा अझ मैले दोबारा भने, सरस्वती नभनौँ, सरस्वती, सरस्वती नभनौँ, सरस्वती। त्यसरी सबैले उच्चारण गर्नु होला।
सरस्वती सरस्वती।
बालकृष्ण दादाले भन्नुहोस्।
गुरुदेव।
हजुर।
गुरुदेव प्रणाम। हजुर।
प्रणाम।
हिजो उपस्थित हुन सकिनँ, क्षमा पाउँ प्रभु। अब यो अलिकति घरायसी कामले गर्दाखेरि ल अहिले हजुर।
ल ल, राम्रो छ।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम हजुर।
ओमजी हुन्छ दादा। अब बिमला चौलागाईजी, रामचन्द्रजी हुनुहुन्छ भने रामप्रसाद वस्तीजी, क्रमशः बिमलाजी हजुरले।
ओम ओम नमन प्रणाम गुरुदेव, सम्पूर्ण नमन। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम।
बिमलाजी, यो क्रीलाई क्रेतिर लगेर जानु होला है। नमस्कृत्य यस प्रकारको बानी, जसै सुरुमा हामीले भनेका थियौँ श्री कृष्णाय वयम नुमः, त्यसरी नै है। ल ध्यान दिनु होला।
हस् गुरुदेव।
रामप्रसादजी हजुरले उच्चारण गर्नुहोला। ल खुल्यो।
गुरुदेव।
हजुर
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
राम्रो छ। यो हामी कहीँनिर केही बोल्न लाग्यौँ भन्दा पनि हामीले यो उच्चारण गर्दा हुन्छ है, हुन्छ। नर्मदाजी, सीता अधिकारी दिदी, सत्यवतीजी, देवी दिदी, रामप्रसाद, राम पौडेलजी, पार्वतीजी, कमला पाण्डेजी, यसरी क्रमशः आउँछौँ है। नर्मदाजी
ओम प्रणाम गुरुदेव सम्पूर्णमा। नारायणं नमस्कृत्य नरं चैव सरी नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
राम्रो उच्चारण गर्नुभएको छ। सीतादी
ए न। ओम नमन प्रणाम गुरुदेव। मसँग किताब त छैन।
याद छ हजुरलाई? ल
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
राम्रो छ। सत्यवतीजी
नमो नमः गुरुदेव, प्रणाम सम्पूर्णमा ओमको नमन। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम।
ल नमस्कृत्य, ठिक छ। यसलाई ल देवी दिदी
ओम नमो नमः साष्टाङ्ग प्रणाम गुरुदेव।
प्रणाम दिदी।
सम्पूर्णमा ओम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
राम्रो छ दिदीको। राम पौडेलजी
नमो नमः गुरुदेव।
नमो नमः।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
राम्रो छ। पार्वती गेवालीजी।
ओम गुरुदेव प्रणाम सम्पूर्णलाई। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
बाँकी ठिक छ। सरस्वती भन्नुभयो नि, सरस्वती यसो होइन, सरस्वती यसरी है, पुरा स पुरा र। कमला पाण्डेजी उच्चारण गर्नुहोला।
ओम प्रणाम गुरु।
प्रणामजी।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ल राम्रो छ। अनि अब को समसुङबाट को आउनु भएको छ?
ओम गुरुदेव प्रणाम। म हो, मेरो ल्यापटपले काम नगरेर म मोबाइलबाट आएँ।
हजुर।
नमन प्रणाम गुरुदेव सम्पूर्णमा। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ल राम्रो छ।
ओम।
भगवतीजी, रिताजी, गङ्गादी, इन्द्रलक्ष्मीजी, लक्ष्मीजी, निराजी, जागेश्वरजी, मधुसूदनजी, यी सबै जीहरूको पालो अब आउँछ है। ल भगवती दी।
ओम नमो नमः गुरुदेव, सम्पूर्णमा ओमको नमन। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
राम्रो भएको छ हजुरको। अब उहाँपछि रन्नताजी हो कि पहिले रिताजी हो? रन्नताजी ल भन्नुहोस्, यसपछि रिताजी भन्नु। जेठी दिदी हुनुभयो नि उहाँलाई।
ओम नमो नमः प्रणाम गुरुदेवमा सम्पूर्णमा प्रणाम।
प्रणाम।
ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सरस्वती कहाँनिर मलाई अझ पनि यसमा कमी जस्तो लागिरहेछ। सरस शब्द बोल्दाखेरि ठिकै छ, तर कहीँनिर केही अट्केको जस्तो लाग्दैछ। अब रिताजीले ठिक्क बनाइदिनुहुन्छ है। ल
ओम नमो नमः गुरुदेव, सम्पूर्णलाई नमन प्रणाम। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ठिक छ। गङ्गाजीले झन् सजिलो बनाइदिनुहुन्छ। यसपछि इन्द्रलक्ष्मीजी, लक्ष्मीजी, पहिले इन्द्रलक्ष्मीजी त्यसपछि लक्ष्मीजी।
नमन नमन प्रणाम गुरुदेव सबैमा नमन।
ओम नमः।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ल राम्रो छ। इन्द्रलक्ष्मीजी हजुरले, इन्द्रलक्ष्मीजी हजुरले।
हजुर गुरु नमो नमः।
नमो नमः।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो नमः।
मुदिरयेत् छ है, ध्यान दिनुहोस् है। अब ठिकै छ, यताउता ध्यान गएको हुन्छ, केही छैन, विचार गर्नुहोला है। लक्ष्मीजी।
ल लक्ष्मीजीको सुनौ। के भयो? यहाँ त आवाज आउँदैन त लक्ष्मीजी। हजुरको बिचमा फोन आएको थियो, लक्ष्मीजीको फोन आएको थियो बिचमा, त्यसैले बिग्रियो होला। ल रिजोइन गर्नुहोस्, फेरि सुन्छु, केही आवाज आएन है। निराजी हजुर रिजोइन गर्नुहोस्। निराजी।
नमो नमो गुरुदेव, प्रणाम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ल राम्रो छ। कल्याणीजी हजुरको पालो पुग्यो।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो।
अब हजुरहरूले पढ्नु भएको छ है, यो सधैँ पढ्नुहुन्छ केमा? स्वस्थानीमा पनि, त्यसैले पढ्न सक्नुहुन्न भन्ने चाहिँ होइन। नमस्कृत्य देवीं सरस्वतीं व्यासम, अलि ध्यान दिएर हेर्नु है। हजुरको पढाइ जस्तो होइन कि यहाँ सुनेर त्यस अनुसारले उच्चारण गर्नुहोस्। जागेश्वर दादा, मिड बानेश्वर।
ओम प्रणाम गुरु। नारायण
प्रणामजी।
नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ओम जी, ल धन्यवाद। मधुसूदनजी, हजुरहरूले फेरि लक्ष्मीजीले फेरि भन्नुहुन्छ भने हाम्रो गीताजीले पनि भन्नुहोला है।
ओम गुरुजी। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासौ ततो यजयमुदीरये।
भनौँ कि नभनौँ केही?
भनिदिनुहोस्।
नमस्कृत्यमा नमस्कृत्यम छैन, देवीम माथि थोप्लो छ, सरस्वतीम माथि थोप्लो छ, व्यासम ततो जयको ठौर यज भनिदिनु भयो है।
नमस्कृत्य।
त्यसैले विचार गरेर पढ्नुहोस्। ल भनिदिए है त मैले।
ल ल, बहुत धन्यवाद।
ल पार्वतीजी पनि हुनुहुन्छ कि एक्लै हो?
हुनुहुन्छ।
ल हुनुहुन्छ त पढिदिनुहुन्छ।
ओम नमो नमो गुरुदेव।
ल
छैन।
नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरय। ओम प्रभु।
पढ्नु मुखैले जान्नु मुखैले के गर्नु है। ल
हजुर श्लोक।
लक्ष्मीजी हजुरको पालो।
प्रणाम गुरुदेव।
प्रणामजी।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ल राम्रो छ। अब गीताजी।
नमन प्रणाम गुरुदेव, सम्पूर्ण।
नमो नमः।
नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अब यो पक्का हो, अलिअलि ढिला आउनु भएको हो है, त्यसैले ढिला आएको यहाँ देखियो कुरा। एकपटक मसँगै भन्नुहोस्, नारायणं नमस्कृत्य भन्नुहोस्।
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
बस, अब आफै एक्लै भन्नुहोस् ल।
ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नमस्कृत्य भन्नुहोस्, नमस्कृत्य क्रे भन्नुभयो झन् राम्रो। हजुरले क्री भनिराख्नु भएको छ, कृत्य भन्नुहोस्, त्यो पुरा भन्नु या कृत्य भन्नुहोस्, नमस्कृत्य भन्नुहोस्।
नमस्कृत्य।
अब भन्नुहोस् त श्लोक।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ल, अब छोड दिया जाए ल है। अब भयो, यति भएपछि अलिअलि उच्चारण हुन्छ, पुग्छ। अब यहाँ हेर्नुहोस्, हजुरहरूले यो श्लोकलाई कण्ठस्थ पार्नुहोला। कण्ठस्थ पारेपछि हजुरहरूले यो श्लोकको उच्चारण गर्नुहोला है। अनि अब यी श्लोकहरू कण्ठस्थ पार्दै गर्दा, यसरी सिकाउँदै गर्दा कहाँ के कमी कमजोरीहरू हाम्रा पनि भइरहेका छन्, हजुरहरूले औँल्याइदिनुहोस्। अब यो भागवतको पाठ यस्तै हो, यसरी हुने हो। मैले गर्नेवाला भागवतको पाठ, मैले गरिदिनेवाला अर्थ यसरी नै हो। अब सिधा कथाको रूपमा हामीले लगेका छैनौँ। श्लोक उच्चारण गरेर त्यसको अर्थ बताएर, फेरि शब्दको अर्थ बताएर त्यसको भावलाई बताउने प्रयास गरेका छौँ। एक श्लोकमा 3 पटक हामीले भन्छौँ है। कति पटक भन्छौँ? 3 पटक। अब यसमा हजुरहरूलाई यो श्लोक उच्चारण गरेकोमा या यसरी अर्थ भनेकोमा वा यसको अलावा यसरी चाहिँ गर्दा हुन्छ भन्ने लाग्छ कि केही आफ्नो हजुरहरूको आफ्नो विचारधारा कस्तो लाग्छ हजुरहरूलाई अलिकति मलाई भनिदिनुहुन्छ। हजुरहरूले ह्यान्ड रेज गर्नुहोस्, उहाँलाई मैले भन्छु। हजुरहरूमध्ये यो जो कुरा गरे, यो श्लोक वाचनको प्रक्रिया पनि जो हामीले आज भन्यौँ, निराजीबाट मैले सुरु गर्छु, तबसम्म हजुरहरू ह्यान्ड रेज गर्नुहोस् है। ल, निराजीलाई पहिले मैले अनुरोध गरेँ, कस्तो लाग्यो भागवतको पाठ, भागवतको कथा अनि यो श्लोक वाचन?
प्रणाम गुरुदेव, नमो नमः, सम्पूर्णमा प्रणाम। मलाई त एकदमै मन पर्यो गुरुदेव। यसरी एक एकजनालाई यसरी गर्दाखेरि हामी शुद्धता पनि एकदम राम्रोसँग गर्न सक्छौँ र यसरी अर्थहरूलाई बुझ्दै एक एक शब्दको अर्थ हजुरले बुझाउँदै व्याख्या गर्दै जानुहुन्छ र प्रतिपदा तिथिमा चाहिँ त्यो गुरुले यसरी श्लोकहरू हामीलाई भागवतको पेजमा राखिदिनुहुन्छ र हामीलाई भोलिपल्ट यसको अध्याय हुने रहेछ भनेर जानकारी पनि हुन्छ र यसलाई हामीले यसरी शुद्धतातर्फ ध्यान दिँदै यसरी वाचन गर्दाखेरि हामी अझ झन् दिन प्रतिदिन राम्रो हुँदै जसो जान्छ जस्तो लाग्छ गुरुदेव। नमो नमः।
ल, दिन प्रतिदिन राम्रो हुँदै जान्छ, यो राम्रो त छ। मैले श्लोक एक दिन पहिले राखिदिन्छु होइन,
हजुर,
केमा राखिदिन्छु? ग्रुपमा राखिदिन्छु।
भागवतको पेज।
अनि हजुरहरू भागवतको त्यो ग्रुपको पेजलाई हेर्नुहुन्न, त्यहाँ कसले के बोलिरहेको छ, कसरी आफूले श्लोक नगर्नु, अरूले बोलेको त सुनिदिनुहोस् होइन। कुरा बुझ्नुभयो नि? हजुरका आजका नारायणम नमस्कृत्य नरम चैव नरोत्तमम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यसैमा पनि हामीले सजिलै बोल्न सकेका छैनौँ भन्नुहोस् न। जसो हामीले स्वस्थानीका बेलामा याद भयो त्यही हामीले घटघट गरेर आज बोलिदियौँ होइन।
हजुर।
यो कुरा त हो, स्वस्थानीका बेलामा जस्तो याद रह्यो जस्तो पढ्यौँ। अलिकति यो शुद्ध होस् भन्ने मेरो इच्छा हो। हजुरहरूले अभ्यास ज्यादा गर्नुहोस्, अभ्यास ज्यादा गर्नुहोस्। अब निराजीलाई बोल्न लगाएपछि त्यही बोलेको गीताजीको पनि भइहाल्यो होला, होइन गीताजी? जस्तो निराजीले भन्नुभयो त्यहीमा हजुरको पनि पक्का पनि समर्थन होला। अब हजुरहरू साथी साथी है।
हजुर, अब यो अवसर त छ तर बाध्यता छ। अस्ति एक हप्तादेखि मै जोडिन पाएको थिइनँ, नेट थिएन त्यतातिर जहाँ गएँ, अनि मजबुरी छ, हजुरको प्रयास अथाह छ, मैले लिन सकेको छुइनँ, त्यही गुरुदेव मलाई मजबुरी छ, त्यही त्यहाँ नेटै थिएन, नेटै थिएन, जहाँ गएको नेटै थिएन, के सुन्न पाइएन।
ल ठिक छ, त्यसमा केही आपत्ति छैन। ल अब त्यो रेकर्डमा त छ नि त, रेकर्डमा छ, त्यसलाई रेकर्डमा सुन्नुहोस्। यति मेहनत गरेर रेकर्डमा राखिदिन्छु अनि दिनभरि यसैमा लागिरहेको हुन्छु। हजुरहरूले मेरो त्यो युट्युबमा रामचरितमानसको पनि मैले राख्छु, भागवतको पनि मैले राख्छु, श्लोक वाचन गरेको फेरि राख्छु। कतिजनाले सुन्नुहुन्छ, कतिजनाले मैले त हजुरहरूका लागि राखिदिन्छु, हजुरहरूले अर्काले पनि सुनुन् भनेर कतिलाई पठाइदिनुहुन्छ। यो कुरालाई अरूमा सेयर गरेर, आफ्नो फेसबुकमा सेयर गरेर है, यसरी पनि त सहयोग गर्न सकिन्छ। सिधा अधिकारी दिदीले सधैँ जहिले पढ्नुहुन्छ उहाँले केही न केही कमेन्ट लेख्नुहुन्छ, खालि ओम मात्रै नमस्ते मात्रै नलेखेर केही न केही लेख्नुहुन्छ। यस्तै हाम्रो निर्मलाजीको आउँछ है सधैँ, अनि बालकृष्ण दादाको आउँछ त्यस्तै, अनि यस्तै हाम्रो धनसिंह बडालजीको आउँछ। हजुरहरूमध्ये पनि अरू अरू जस जसले पढ्नुहुन्छ होइन, पढेपछि केही न केही लेखिदिनुहोस्, त्यसपछि अरूसम्म पुग्ने रहेछ कि आफूले लेखिदियो भने अरूसम्म पनि यो पुग्ने रहेछ। यसको अनुभवको रूपमा मैले सीता दिदीलाई अनुरोध गरेँ, छोटो आफ्नो यसमा भाव हजुरले के भन्नुहुन्छ त्यसलाई। के छैन दिदी, पछाडिको आवाज सुनिए पनि केही बिग्रिने होइन, भन्नुहोस्, रहन दिनुहोस्, बोल्न दिनुहोस्, घरमा केही आपत्ति छैन। कसैलाई सुन्नु नि, कसैलाई रोकेर बोलेपछि घरमा पनि रिसाउँछन् फेरि, ए हामीलाई रोकेर बोल्दै हुनु, उहाँहरूलाई पनि बोल्न दिनुहोस्, के फरक पर्दैन होइन।
ओम ओम
ल
गुरुदेव, अब यति ठुलो सङ्कल्प हजुरहरूले लिइसकेको छ, यो कति वर्ष लाग्छ त्यो त भन्न सकिन्न, तर यस्तो यो समय दिनु नै हाम्रा लागि, हजुरले समय दिनु नै यो धेरै ठुलो कुरो हो, धेरै ठुलो सहयोग हो हामीप्रतिको। यो त हामीले बरु आफूले समय दिन सकेका छैन। अहिले यो 3-4 दिन आज म यात्रामा छु, अरू 3-4 दिन मलाई अलिकति गाह्रो छ। मैले त्यही लाइभ हेर्छु, लाइभ सुन्छु। मैले यो पढ्दिनँ थिएँ होला, यो हजुरको प्रेरणाले गर्दाखेरि अहिले उ गर्दाखेरि हजुरले त अहिले 3 स्कन्धसम्म पुर्याइसकेको छ। मैले पहिलो 8वटा स्कन्धसम्म मैले सबै पढेर सकेँ गुरुदेव। अब अर्को भाग पनि मैले भ्याउँछु, आफैले पढेर अर्थसहित श्लोकसहित मैले यो पढेर भ्याउनु भनेकै हजुरको प्रेरणा हो। हजुरको प्रेरणा नभएको भएदेखि मैले सक्थेँ र अलिकति अर्थ पनि आफूले अलिअलि पनि आउने हुनाले त्यो फेरि अर्थ पनि छ, त्यो सबै त्यो पहिलो पाठ मैले पढेर सकेँ। 1000 श्लोकको त पढियो नि, कसको प्रेरणा त? हजुरको प्रेरणाले त पढियो भने छुट्यो भने पनि मैले एकपटक त पढेँ नि भन्ने अलिकति मनमा सन्तोष हुँदो रहेछ गुरुदेव। छुट्या छैन नि मेरो त एकपटक पनि छुट्या छैन भन्ने मनमा सन्तोष हुँदो रहेछ। हजुरले यति माया गरेर छोराछोरीलाई जस्तो ल न यो आउन पढ न अरूलाई पनि सुनाउन यति उपकार हजुरले गरिरहेको छ भने हामीले पनि त हाम्रोबाट पनि त केही उपकार त हुन पर्यो नि, केहीको त उपकार गर्न हामीले पनि सक्न पर्यो नि। त्यही लाग्छ मलाई गुरुदेव। मलाई त बोल्दा पनि शब्द पनि कस्तो कस्तो ऊ गराउँछ, यस्तो घाँटी सुकाई सुकाई पानी खाई खाई हजुरले यसरी हामीलाई समय दिनुभएको छ।
ल धन्यवाद, ठिक छ।
बिहानभरि गहुँ काटेर आएर बोल्न पनि गाह्रो हुँदाखेरि पनि हामीलाई यसरी समय दिइसकेको छ। यसो त हामीहरूले आफूलाई समय नदिनु भनेको त कति ठुलो कति गलत हुन्छ। हामीले त आफूलाई मात्रै दिने हो नि, हजुरले त यत्रो सारालाई दिइसकेको छ। यो समय कसैलाई खर्च लाग्दैन, केही लाग्दैन, अरूलाई हामीले दिनु पठाउनु त यो त हामीले गर्नै पर्छ नि। यो त हजुरले नभने पनि हामीले गर्नुपर्ने कुरा हो। धेरै आभार व्यक्त गर्दछु गुरुदेव।
हुन्छ दिदी, यो हाम्रो देवी दिदी पनि प्रारम्भदेखि सहयोगी भूमिकामा हुनुहुन्छ। मैले देवी दिदीलाई अब कस्तो लाग्छ यो भावका कुराहरू है, हामीले यो भागवत पढेको, यो गरेको, यसरी पढेको, अगाडि गएको, अब यो नाइ नाइ भन्दा भन्दै तेस्रो स्कन्धमा पुगिसक्यौँ क्यारे होइन। तेस्रो स्कन्ध पनि आधा आधी अगाडि बढाइसक्यौँ। अब 16-17 अध्यायमा हामी पुगिसक्यौँ भनेपछि त यो अब एउटा उपलब्धि त भयो नि त होइन। हामी प्रारम्भमै अड्केनौँ नि त है। अब प्रारम्भमै एक दुईवटा सिरिज गर्ने बित्तिकै, एक दुईवटा त्यो सत्र गर्ने बित्तिकै, या दुई चार अध्याय गर्ने बित्तिकै, महात्म्य गर्ने बित्तिकै अब भयो कोही मान्छे पनि नआउने रहेछन्, यो यहाँबाट यस्तो अनेक किसिमको लाभ पनि नहुँदो रहेछ, केही पनि भएन। मैले त यो अनेक मलाई यसो के भन्छन् भने अरे सामाजिक सञ्जालबाट अब केही पनि गर्दिनँ, म त यसरी स्वाध्याय गरिरहन्छु भनेपछि मान्छेहरूको दिमाग के रहेछ भने चाहे हामीले युट्युबबाट हजारौँ लाखौँ भ्युज नभएसम्म पैसा आउँदैन, हजुरहरू सबैलाई थाहा छ। अब हाम्रा भ्युज कति हुन्छन् र कतिजनाले हेरेका हुन्छन् भने 20, 30, 40, 50 जनाले हेरेका हुन्छन् है, त्योभन्दा बढी हेरेको पढेको हाम्रो हुँदैन। हजारौँ लाखौँमा गएपछि तब केही न केही एक पैसा दुई पैसा उसले दिन्छ युट्युबले। यसो मैले सुनेको छु, मलाई त थाहा छैन आजसम्म यो दिन्छ भन्ने पनि थाहा छैन होइन, किनकि हामीले त्यसो हामी त्यतापट्टि लाग्दै लागेनौँ। अब फेरि आजभोलि यो धर्मको नाममा, अध्यात्मको नाममा यसरी हामीले आफ्नो स्वाध्याय ज्ञानका लागि पढाउनेवालाको यहाँ भ्युज पनि आउँदैन। अब हजुरहरूलाई थाहा छ त्यो कस्तो फोटो हेर्न रुचाउँछन् अहिलेको मानिसले भनेपछि मैले यहाँनिर त्यो भनिराख्नु परेन। कस्ता फोटोहरू हेर्न रुचाउँछन्, कस्तो सङ्गीत इत्यादि रुचाउँछन्। अब हामीले यो ज्ञान गुणका कुरा भनिरहँदा यहाँ यो सामाजिक सञ्जालबाट पैसा आउँदैन होइन। मानिसहरूले धेरैले यस्तो सम्झन्छ, ए खुब युट्युबमा पनि छ होइन, कहिलेकाहीँ हामीले रमाइलो गर्न हामी टिकटकमा पनि गइदिन्छौँ। अब त्यहाँ टिकटकमा थोडी न त्यसरी पैसा आउँछ, अब त्यो त रमाइलोको लागि हो। जहाँ गए पनि आफूले स्वाध्याय गर्ने यो बानी अब यस्तै छ। त्यसैले हजुरहरूले साथ दिनुहोस्। हामीलाई कुनै अर्थोपार्जनको कुनै कुरा होइन, मात्र यो हो कि मेरो नियमित अभ्यास नछुटोस्, नियमित रूपमा मैले यो स्वाध्याय गरी गराइरहँ होइन। यसमा हजुरहरूलाई राम्रै लाग्नुपर्छ, यसमा केही खर्च छैन। कहीँ बरु हजुरहरूलाई लाग्छ भनेपछि भागवत सुनेपछि हामीले कहीँ कतै दान दक्षिणा इत्यादि दिनुपर्छ, कथामा राख्नुपर्छ भनेर दैनिक 5 रुपियाँ छुट्याइदिनुहोस्। 5 रुपियाँ छुट्याएर कहीँनिर गौशालामा दान गरिदिनुहोस्, कुनै आफ्ना गुरुलाई दान गरिदिनुहोस् होइन। एक दिनको 5 रुपियाँ पनि हजुरले कथा सुनेपछि आफ्नो पूजा कोठामा राख्नुभयो भने कुनै गरिब असहाय आउँछ त्यसलाई दान गरिदिनुहोस्, आफ्नै गुरुलाई दान गरिदिनुहोस्, कुनै आपत्तिको कुरा भएन। यसरी पनि हजुरको भाव पूर्ण हुन्छ। अरे हामीले जो गरेको, जो यहाँ यो भागवत यति लामो गरिरहेका छौँ, यो एउटा प्रयास जो गरेका छौँ, यसमा कुनै यसको भाव कुनै अर्थोपार्जन होइन, यो त हजुरहरूले बुझिसक्नु भएको छ। र अरूलाई पनि जो यो सुन्नेवाला, ए यहाँ त गएपछि हामीले पैसा चढाउनु पर्छ कि पैसा पठाउनु पर्छ कि भन्ने यस्तो केही पनि छैन। कथम कदाचित कहिले हजुरहरूले आफ्नो माया सम्झेर कहिले अब यी सेवा आदि मार्फतले पठाइदिनुहुन्छ, त्यो पनि हजुरको एउटा आशीर्वाद हो। त्यसलाई पनि पुस्तकमा राखेर हामीले सहर्ष स्वीकार गर्छौँ। फेरि अन्य कुनै स्रोत साधन त्यस्तो दुनियाँभरको छ भन्ने पनि छैन होइन। हामी त रामका गाओ राम भेजते हैं भन्नेवाला हिसाबमा छौँ। रामकै गाना गाउने हो, रामकै कृपा पाइने हो। धेरै ज्यादाको सम्पत्तिको सुख सुविधाको आशा पनि हामीले गरेका छैनौँ, आवश्यकता पनि छैन। आशा पनि गरेका छैनौँ, आवश्यकता पनि छैन। जस्तो छ त्यसैमा मग्न छौँ, मस्त छौँ। त्यसैले हजुरहरू यस्तो भावमा मैले देवी दिदीलाई अनुरोध गरेँ। देवी दिदी प्रारम्भदेखि हुनुहुन्छ, तब हजुरहरू ज्यादा सिक्ने सिकाउनेमा यी युट्युब इत्यादिका माध्यमले हामीले पठाएका हुन्छौँ, त्यसलाई सुन्नुहोस्, पुरा सुनिदिनुहोस्, लगाएर छोडिदिनुहोस्, अनि त्यसपछि पनि अरूलाई पठाइदिनु। हेर्नुहोस् त आजको यो वाला शब्द वा एउटा यो वाक्य मलाई कस्तो राम्रो लाग्यो भनेर हजुरले विचार गर्न सक्नुहुन्छ। रामचरितमानस पनि सुन्नुभयो भने व्याख्याका अतिरिक्त पनि हामीले प्रयास गर्छौँ कि कहीँनिर कोही शब्द कोही वाक्य नयाँ आओस्, ताकि नयाँ सुन्नमा आएपछि अरे हाँ यहाँनिर त यो नयाँ थप कुरा आयो नि भन्ने हुन्छ। यसो पनि हामीले प्रयास गरेका हुन्छौँ। देवी दिदी, मैले हजुरलाई आमन्त्रित गरेँ।
श्रद्धेय वन्दनीय परम पूजनीय गुरुदेवमा साष्टाङ्ग प्रणाम अर्पण गर्दछु। अब यो भावको कुरा हजुरले प्रतिपदा र अष्टमीको दिन भाव राखिदिनुहोस् भनेर कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ। यो पनि हाम्रो लागि एउटा अवसर हो, किनभने अघि पछि त हजुरले सुनाउने हामीले सुन्ने गर्छौँ र कसै कसैलाई बोल्न पनि मन लाग्छ, कसैलाई बोल्न मन लाग्दैन, कसैलाई भाव व्यक्त गर्न मन लाग्छ, कसैलाई भाव व्यक्त गर्न मन लाग्दैन। हजुर सुनाउनेवाला, हामी सुन्नेवाला। अनि यो श्रीमद्भागवत महापुराण जस्तो यति ठुलो ग्रन्थलाई जुन हजुरले सुरुवात गरिदिनु भयो र यहाँसम्म पुर्याउनु भएको छ, यसमा एउटा हाम्रो इच्छा र हजुरको इच्छा दुवैतर्फको इच्छा मिल्न गयो र यो कुरा हुन गयो। हामीले कहिले पनि यस्तो किसिमको भागवत जस्तो किसिमले हजुरले हामीलाई अर्थ हरेक कुराहरू शब्द यो सुनाउनुहुन्छ, यस्तो किसिमको भागवत हामीले कल्पना पनि गर्न सकेका थिएनौँ कि यसरी सुन्न पाउला भनेर। इच्छा त थियो, भागवत कस्तो हो के हो केही पनि थाहा थिएन गुरुदेव, मलाई त सुन्ने इच्छा त थियो भागवत। अब त्यही कहिलेकाहीँ भागवत लगाएको ठाउँमा बोलाएको बेलामा यो जौ तिल अबिर केसरी फुल प्रसाद दक्षिणा लिएर गयो, त्यहाँ चढायो अनि फर्क्यो। के हो के हो भागवत भन्ने थाहा छैन, तर त्यही पनि के रहेछ त भागवत भन्ने कुरा भनेर सुन्ने यति ठुलो इच्छा थियो। त्यो भगवान्ले जहाँ इच्छा त्यहाँ उपाय भगवान्ले त्यो हाम्रो पुरा गरिदिनु भएको छ। र हजुरले यसरी पढाउँदाखेरि, हामीले सुन्दाखेरि, हजुरले सुनाउँदाखेरि कस्तो भाव व्यक्त, मतलब भित्रबाट कस्तो भाव उर्लिन्छ भने हजुर नै हाम्रो शुकदेव स्वामी, हजुर नै हाम्रो मैत्रेयजी, हजुर नै हाम्रो सूतजी, हजुर नै हाम्रो वेदव्यासजी। किनभने आजसम्म मेरो अनुभवमा यस्तो किसिमको भागवत न कसैले गरेका थिए, न कसैले सुनाएका थिए, न अगाडि यो हुनेछ। यो यत्रो ठुलो हिम्मत राख्नु, किनभने यो त 10 वर्ष लाग्छ भन्ने कुरा पनि उठेका थिए। भागवत यो एउटा एउटा शब्द अर्थ पढाउँदाखेरि 10 वर्ष लाग्छ, यो त अब सुन्न सकिँदैन, यो यसमा निरन्तरता दिन पनि सकिँदैन भन्ने कुरा पनि त्यस्तो पनि भाव हामीमा आएको थियो। तर हजुरले यसमा यति ठुलो हिम्मत, यति ठुलो प्रयत्न, यति ठुलो मेहनत, यस्तो किसिमले एकदम स्थिर भावले हामीलाई सुनाइराख्नु भएको छ। हामीले सुनेका छौँ। तर म गुरुदेव जब अस्ट्रेलिया यहाँबाट गएँ त्यसपछि मेरो भागवत चाहिँ रेगुलर हुन सकेको छैन। कहिले के हुन्छ कहिले के हुन्छ, हिजो पनि म उपस्थित थिइनँ। जुन अनुपस्थिति मेरो रह्यो त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। सकभर एक दिन पनि म छोड्ने छैन गुरुदेव, किनभने यो अवसर फेरि हामीले पाइँदैन। फेरि गएपछि खोला बगेपछि त फर्किँदैन, गएपछि त गइहाल्यो। र यसको लागि अब के भनौँ गुरु, अब यहाँभन्दा बढी भन्ने अब कुनै शब्द पनि छैन, मेरो सामर्थ्य पनि छैन। श्रद्धाको भाव छ गुरु हजुरप्रति, सबै साथीहरूप्रति पनि मेरो त्यही समभावको श्रद्धा छ। भागवतले त्यो कुरा पनि हामीलाई दिएको छ कि श्रद्धा र समता हामीले यही प्राप्त गरेका छौँ। अब ज्ञान त ज्ञान भन्ने कुरा त यो धेरै ठुलो कुरा छ गुरुदेव। कति कति जन्म लाग्छ त्यो पनि थाहा छैन। अहिले ज्ञान प्राप्त गर्ने हाम्रो अब कर्मको फल के कस्तो छ, ज्ञान प्राप्त गर्नलाई नै यो प्रयास होला, यो यात्रा होला, यो यात्रामा लागेका छौँ। हजुरलाई फेरि पनि प्रणाम, साष्टाङ्ग प्रणाम, कोटि कोटि प्रणाम।
धन्यवाद दिदीलाई। अब ह्यान्डरेज हजुरहरूको छैन, हामीहरूका साथमा सधैँ रहिरहनुहुन्छ धनसिंह बरालजी। मसँग त धेरै समयदेखि उहाँ रहनु भएको छ। यहाँ लगभग लगभग उहाँसँग स्वाध्याय गर्दा गर्दै, अझै यो समय मैले बताइदिएँ है, 9:14 भन्दा उता हामी जाँदैनौँ, तबसम्म जति कुरा आउँछ त्यो मैले हजुरहरू समक्ष गर्छु। लगभग 12 वर्ष भयो हाम्रो धनसिंह बडालजी हाम्रो एउटा स्वाध्याय समितिका संयोजक भएर बस्नु भएको छ। हामी दैनिक स्वाध्याय गर्नुहुन्छ। धनसिंह बडालजीलाई छोटो भाव कस्तो छ हजुरहरू पनि श्रवण गर्नुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेँ है त।
जी प्रातःकालीन प्रणाम, सबै दिव्यात्माहरूमा पनि प्रणाम। अब गुरुजीको then कति छ त्यो व्यक्त गर्नलाई त मसँग त्यति शब्द छैन। भगवानको एउटा गुरुमाको एउटा कृपा मैले के देखेको छु भने यो भागवत यो महापुराण बाहेक जुनसुकै एउटा ग्रन्थहरू हामीले पढेका छौँ, जो पढ्यौँ उहाँले कहिले पनि जिन्दगीमा अध्ययन उहाँको मुखारबिन्दुबाट पनि हामी गरेका छौँ, सुनेका छौँ, कहिले पनि पढ्नु भएको छ। तर भगवानको एउटा कृपा के छ भने हातमा पुस्तक आउने बित्तिकै उहाँले व्याख्या गर्नु। जस्तो उदाहरण दिन्छु रामचरित मानसको, अब त्यसमा के छ भने भाषा तर दिएको छ, व्याख्या दिएको छ, भाव नै अर्कै आउँछ, तर गुरुजीको त्यो भाव आउँछ, आफै आउँछ। एउटा यो एउटा कृपा छ भगवानको, त्यो आउँछ। र यो अब यो जहाँसम्म भागवतको कुरा छ, यसलाई एकदम यो ग्रन्थ अब 18 पुराणको पनि सार भनेको छ, यति महान ग्रन्थ हो होइन। यो अब गुरुजीले साँच्चै भन्नुभएको छ, मैले यसलाई तरदेखि सुरुदेखि अन्तसम्म मैले अध्ययन गरेको छैन, भलै मैले कथा गराएको छु र गर्नु पनि भएको छ। त यसमा के छ भने गुरुजी सबभन्दा पहिले त विद्यार्थी बन्नुहुन्छ, सबभन्दा पहिले विद्यार्थी, स्कुलका सरहरूले पनि सबभन्दा पहिले विद्यार्थी बन्नु। जो विद्यार्थी बन्यो उसले राम्रोसँग सम्झाउन सक्छ, जो विद्यार्थी आफै बन्दैन, म मास्टरै हुँ, टिचरै हुँ, म गुरु नै हुँ यसो भन्ने जो सोच्छ भने उसबाट त्यति हुँदैन। गुरुजीले कति किताबहरू कति ग्रन्थहरू कलेक्सन गरेर त्यसबाट लिएर आफूले बुझेर हामीलाई यति राम्रोसँग बुझाउनुहुन्छ। जहाँसम्म मेरो आफ्नो व्यक्तिगत कुरा छ, अब संस्कृत अब पढ्न अलिअलि यो अब गुरुजी नभएको बेला अलिअलि यसो सन्धि विच्छेद गरेर पढ्न सक्ने स्थिति भएको छ। त अब यो अक्षर शब्द अक्षर गरेर शब्द यी शब्दहरू अन्य ग्रन्थमा आयो भने मैले त्यसको परिभाषा गर्न सक्छु, त्यो गर्न सक्दैन, त्यो क्षमता ममा आएको छैन। तर भावहरू जे छ भाव बुझेको छ, सबभन्दा ठुलो भाव रहेछ। गुरुजीलाई शत शत नमन छ। हाम्रो पनि कर्तव्य हुन्छ गुरु सेवा गर्ने, हाम्रो पनि एउटा कर्तव्य हो। कुन रूपबाट हामी सेवा गर्न सक्छौँ, कुन हिसाबले गर्न सक्छौँ होइन, यो पनि हाम्रो कर्तव्य हो, त्यो हामीले बुझ्नुपर्छ। एउटा हिन्दीमा भन्छ कहना नहीं समझना है, होइन, कहना नहीं समझना है, समझने की बात है, त्यो हामीले बुझ्नुपर्छ, समझ्नुपर्छ। म यति भन्दै सम्पूर्ण दिव्यात्मालाई नमस्कार गर्छु, नमन गर्छु, किनभने उहाँले लगातार आएर यस्तै बडा विद्यार्थी बनेर यहाँ पढिराख्नु भएको छ, बुझिराख्नु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। गुरुलाई प्रणाम, प्रणाम। ओम।
हाम्रो त स्वाध्याय गरेको बेलामा यस्तै भाव आउँछन्, उहाँले बिचबिचमा यस्तै भन्नुहुन्छ, यस्तै कुरा राखिराख्नुहुन्छ। दैनिक हाम्रो स्वाध्याय सहभागी उहाँ रहनु भएको छ। धेरै धेरै धन्यवाद इन्जिनियर साहब। मैले कमला तिमसिनाजीलाई र रोद ओहो 14 त भइसक्यो, 1 मिनट दिदी, सिधै 1 मिनट मात्र।
हस् गुरुदेव नमन प्रणाम। गुरुदेवप्रति हामी कृतज्ञ छौँ। सबै कुरा अगाडि आइसकेकै छ, त्यही हो, मेरो पनि त्यही नै हो। हामीले सुन्न पाएका थिएनौँ, सुन्थ्यौँ भागवत पुराण भन्दा भिडभाडमा। अहिले कोठामा बसेर यति आनन्दका साथ गुरुका यी वाणीहरू हामीले यसरी सुन्न पाउनु यो हाम्रो महा अहो भाग्य। यति भाग्यमानी मान्छे सायद कमै होला, हामी त्यति भाग्यमानीमा परेका छौँ। अब बिचबिचमा अलिकति डिस्टर्ब हुँदैछ, अब फेरि म पनि देवीदिदीले जस्तै म पनि विदेश जाँदैछु, फेरि मलाई डिस्टर्ब पक्कै हुन्छ, तर पनि अब अडियो सुनेर पनि म प्रयास गरिरहन्छु, छोड्दिनँ गुरुदेव।
भ्याएसम्म मिलेसम्म यो अध्यात्म संस्कारलाई चाहिँ छोडिँदैन जहाँ गए पनि। यो एउटा बाचा हो, तर पनि बाध्यता चाहिँ छ गुरुदेव। नमो नमः।
ल ठिक छ, त्यो प्रतिबद्धता ठुलो कुरा हो।
हस्।
धेरै धेरै धन्यवाद। रोदनादि छोटो शब्दमा अब यहाँ टुङ्ग्याइदिनुहोस् हजुरले।
गुरुदेव नमो नमः। हजुरप्रति हामी पूर्ण रूपमा कृतज्ञ छौँ। सबै कुरा म पनि देवी दिदीले उहाँ बडाल सरले भनेका कुराहरूको पूर्ण सहमत गर्छु। हजुरले हामीलाई यसरी ज्ञान गराउनु, दैनिक कोठामा बसेर यो श्रवण गर्न पाउनु नै हाम्रो अहोभाग्य मैले ठानेको छु। गुरुबाट कृपा बर्सेर नै हजुरलाई त्यो हामीलाई पढाउन ज्ञान आयो। त्यस्तै गरी हाम्रो पनि ठुलो अहोभाग्य एउटा भगवान्ले लाउनु भए भएरै होला, यसप्रति हामी चाहिने सुन्न श्रवण गर्न मन जागेको छ र कोठामा बसेर यसरी गर्न पाएको छौँ। यसको लागि सदा हजुरको हामी ऋणी हुनेछौँ गुरुदेव। नमस्कार।
धन्यवाद दिदीलाई। सबैप्रति आभार, प्रणाम छ। पुनश्च श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।